12 दलसँग छलफलमा रास्वपा वैकल्पिक शक्ति निर्माणको गृहकार्य। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा वैकल्पिक राजनीतिक शक्ति निर्माणको होमवर्कमा जुटेको छ। नयाँ र वैकल्पिक शक्तिहरूसँग एकता तथा सहकार्यलाई उच्च प्राथमिकतामा राख्दै रास्वपाले छलफल तीव्र पारेको हो। रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी, विवेकशील साझा पार्टीसहित आयोगमा दर्ता भएका झन्डै 12वटा दलसँग घनीभूत संवाद भइरहेको छ। जसका अतिरिक्त जेनजीका विभिन्न समूहहरूसँग पनि वैकल्पिक शक्ति निर्माणका लागि छलफल चलिरहेको छ। रास्वपाको सचिवालय बैठकमा राजनीतिक संवाद समितिका संयोजक तथा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले छलफलको प्रगति विवरण पेश गरेका थिए। पार्टीले जेनजी विद्रोहमा नैतिक समर्थन गर्ने बाहेक सबै प्रतिगामी शक्तिलाई निर्वाचनबाटै परास्त गर्ने उद्देश्यका साथ सबै वैकल्पिक शक्तिसँग एकता र सहकार्य गर्ने नीति लिएको महामन्त्री बुर्लाकोटीले बताए। चुनावी गठबन्धन वा सहकार्यका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समूह र जेनजी अभियन्ता सुदन गुरुङ समूहसँग पनि सकारात्मक छलफल भएको छ।